नमस्कार दर्शक, हामी तपाईँको कालचिनी प्रखण्डको भारत भुटान सीमावर्ती क्षेत्रमा छौँ। केही दिन अगाडि तपाईँहरूलाई हामीले यहाँको नजारा देखाएका थियौँ है, ग्रामीणवासीहरू को अवस्था देखाएका थियौँ। कस्तो प्रकारले पानी पसेर ग्रामीणवासीहरूको नोक्सान गरिदिएको थियो पानीले, खोलाले है, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। उताबाट भुटानको तर्फबाट पानी बगेर आउँछ, उहाँ पनि केही प्रबन्ध गरिएको छैन पानी रोक्ने। त्यही कारणवश ग्रामीणवासीहरूको उताबाट पानी पस्दै पस्दै घर आँगनमा आइपुग्छ। र यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ माटोको ढिप लगाइएको छ, यसरी माटोको ढिप लगाइएको छ, जो चाहिँ पर्मानेन्ट सल्युसन होइन। र बर्खाको टाइममा अहिले त पानी परेको छैन, तपाईँ खोलामा देख्न सक्नुहुन्छ, केही पानी देख्नुहुन्न। पानी पर्दाखेरि एकदम डरलाग्दो भीषण पर्छ, जब पुरै नोक्सान गरिदिन्छ। र यसरी ग्रामीणवासीले अहिले बाँस लगाएर कन्टिन्युसली आफ्नो ग्रामीण क्षेत्रमा आफ्नो घर आँगनमा पानी नपसोस् भनेर रोक्नुको लागि यसरी देख्न सक्नुहुन्छ, बोरामा माटो भरेर बलुवा भरेर बाँसको बाँध लगाइरहेका छन् है। र अहिले हामी तपाईँको यहाँ बयरघारी खोक्ला कालचिनी प्रखण्डको जयगाउँ जीपी 1 खोक्ला बयरघारी क्षेत्रमा छौँ र ग्रामीणवासीहरू काम गर्दैछन्, कन्टिन्युसली काम गर्दैछन् है। र हजुरहरूलाई यही देखाउन आएको थियौँ हामी, यो जानकारी साझा गर्नुको लागि आएको थियौँ। र प्रथमवश त तपाईँहरूलाई यो जानकारी दिँदछौँ है, ग्रामीणवासी कन्टिन्युसली लागि परेका छन् आफ्नो क्षेत्रलाई बचाउनुको लागि। यहाँ ठुलो एउटा बाँधको निर्माण लामोसम्म हुनुपर्ने हामीले अवस्था देख्यौँ। तपाईँको यहाँदेखि लिएर मुनि तपाईँको मुनिसम्म है, तपाईँको बाँधको व्यवस्था हुनुपर्ने हो ठुलो एकदम। हामीले यो देख्यौँ स्थिति यहाँनिर है। पहिले पनि तपाईँहरूलाई हामीले यहाँको खबर साझा गरेको थियौँ। अहिले ग्रामीणवासीहरू कन्टिन्युसली काम गर्नुहुँदैछ, यही जानकारी हामी साझा गर्न आएका थियौँ। र ग्रामीणवासीद्वारा कन्टिन्युसली अहिले बोरामा माटो भरेर है, बाँसको बाँध लगाएर प्रोटेक्सन वाल तयार गरिरहेछन्। यो जानकारी हजुरहरूको समक्षमा साझा गर्दैछौँ। र हेर्नु सक्नुहुन्छ यो तपाईँको कति नम्बर पिलर हो यो? 72 नम्बर है।
कति नम्बर हो? नम्बर सम्बर हामीलाई त थाहै छैन।
यो पिलर कहाँ थियो? यो पिलर कहाँ थियो? यहीँ थियो है। र दर्शकबिन, यो भारत भुटान सीमावर्ती क्षेत्र 72 नम्बर पिलर हो। पिलर पनि देख्न सक्नुहुन्छ, खोलाले लगिदिएर बगाएको छ। भारत भुटान सीमावर्ती क्षेत्र 72 नम्बर पिलर हो। र हामी अहिले तपाईँको भारत भुटान सीमावर्ती क्षेत्रमा छौँ। यो बोर्डर इलाका हो, उस पार देख्न सक्नुहुन्छ है, यो वालदेखि उताको भुटान एरिया पर्छ। र अहिले हामी तपाईँको यहाँ छौँ, ग्रामीणवासीहरूद्वारा कन्टिन्युसली काम गरिरहेछौँ। र हजुरहरूलाई हामी यही जानकारी साझा गर्न आएका थियौँ र देखाइरहेका छौँ। र उच्च अधिकारीहरूलाई पनि यो भिडियो मार्फत हामी जानकारी गर्दछौँ कि यस्तो प्रकारले बाध्यतापूर्वक ग्रामीणवासीहरूद्वारा बाँस लगाएर बोरामा माटो भरेर बाँध लगाउने कार्यक्रम गरिरहेछन्, काम गरिरहेछन्। तर यो चाहिँ हामीले देख्दामा चाहिँ टेम्पोरेरी मात्रै व्यवस्था हो। दर्शकबिन, हामीले देख्दामा यो टेम्पोरेरी व्यवस्था हो, पर्मानेन्ट सल्युसन होइन। ग्रामीणवासी पीडित छन्, भयभीत छन् कि आउने बर्खामा फेरि पनि है यसरी नै ग्रामीण क्षेत्र बगाउन सक्छ भन्ने डरले उहाँहरूद्वारा योपालि धेरै नोक्सान गरिदिएछ ग्रामीणवासीको। उहाँहरूद्वारा यसरी बोरामा माटो भरेर बाँसको बाँध बनाएर यसरी प्रोटेक्सन वाल तयार गरिरहेछन्। तर यो टेम्पोरेरी व्यवस्था मात्रै हामी देख्छौँ। यसमा वाल हुनुपर्छ है, तार लगाएर ढुङ्गाहरू लगाएर पर्मानेन्ट सल्युसनको लागि केही काम गरेको हुनुपर्छ अधिकारीहरूद्वारा। यही हामीले यहाँ देख्यौँ र अहिले हामी यहाँ आएको छौँ र ग्रामीणवासीसँग पनि कुराकानी गर्छौँ है, अलिकति हजुरहरूको समक्षमा जानकारी साझा गर्नेछौँ। यो के तपाईँहरू काम गर्नुहुँदैछ? सौदिने कामदेखि हो? गाउँवासी मिलेर हो? होइन है, होइन है। यो बोराहरू कसले दिँदैछ नि त? यहाँ अरूबाट सहयोग पाएको? जिपीबाट केही पाउनुभयो? पाउनु भएको छैन? केही पाउनु भएको छैन है। र दर्शकबिन, ग्रामीणवासीद्वारा दिए जानकारी अनुसार है, केही उहाँहरूद्वारा जिपीबाट सहुलियत पाउनु भएको छैन यसको प्रोटेक्सनको लागि। र अरूद्वारा नै दिएको बोरामा उहाँहरूले अहिले माटो यसरी फिलिङ गर्नुहुँदैछ, आफै खटिरहनु भएछ है। र उहाँहरूले खटेर प्रोटेक्सन गर्ने काम गरिरहेका छन्। र हामी यो हाम्रो जिपीको प्रधानहरूलाई, अधिकारीहरूलाई, मेम्बरहरूलाई जानकारी दिन चाहन्छौँ, सौदिने काम हजुरहरूले यहीँ पनि हालिदिनुहोस् होला, ताकि ग्रामीणवासीले गाउँको लागि खट्नु पनि सकुन् र ग्रामीणवासीको एक दुई पैसा आम्दानी पनि होस्। अभियसली दिनभरि टाइम दिनुपर्छ, काम गर्नु जानुपर्छ, घर परिवार पाल्नुपर्छ उहाँहरूको पनि है। र यसरी नै आफ्नो क्षेत्रमा कन्टिन्युसली टाइम दिँदाखेरि उहाँहरूको पनि टाइम वेस्ट हुन्छ है। र एक दुई पैसा आउँछ भनेदेखिलाई त अभियसली गाउँवासी सबै मिलेर यो कामलाई अझै दह्रो बनाउँछन् है। र यहाँनिर बोराहरू प्रोभाइड गरिदिनु पर्ने हो जिपीद्वारा। र हामीले देख्दामाखेरि यहाँ बाँधको लागि, प्रोटेक्सन वालको लागि तारहरू दिनुपर्ने, ढुङ्गाहरू दिनुपर्ने यो अवस्था देखेको छौँ। ढुङ्गाहरू त तपाईँको यहीँ खोलामा पनि पाइन्छ यदि सरकारले इन्भेस्ट गरिदियो भनेदेखिलाई। केही दिन अगाडि तपाईँहरूले देख्नुभयो होला जीपी वानको है, हाँसीमारा झोडा भनिन्छ, जहाँनिर बाँधको जीपी वान प्रधानहरूले बाँध दिएर बाँध कम्प्लिट भएको हामीले जान्न पायौँ। तर यहाँनिर अहिलेसम्म है यो क्षेत्रहरू हजुरले देख्नु भएको छ, यो क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू बहुत वर्ष भइसक्यो, यो क्षेत्रमा बसोबास गरेको बहुत वर्ष भइसक्यो। पुस्तक 2-3 पिँढी पुस्तकहरू उहाँहरूको यहीँदेखि सकेर गए, तर पनि अहिलेसम्म पनि उहाँहरूको समस्या समाधान भएको छैन। र अधिकारीहरूले है भुटान सरकारसँग पनि केही कुरा गरेर भुटानबाट बगेर आउने पानीलाई पनि एउटा क्यानलको माध्यमदेखि है केही प्रबन्ध गरिदिनु पर्ने, एउटा च्यानलको माध्यमदेखि आउनुपर्ने, एउटा क्यानल बनाइदिनु पर्ने, ताकि ग्रामीण क्षेत्रमा पानी नजाओस् है र ग्रामीणको नोक्सान केही नहोस् भनेर सरकारले केही प्रबन्ध गरिदिनु पर्ने हो। भुटान सरकारहरूसँग मिलेर, भुटानको अधिकारीहरूसँग मिलेर यो प्रबन्ध गरे भनेदेखिलाई मानिसको धेरै सुविस्ता हुने थियो, यहाँको मानिसलाई अलिक अप्ठ्यारो नहुने थियो। र हामी तपाईँहरूको छेउमा है यो देखाइरहेछौँ यसरी ढिपहरू ग्रामीणवासी खटेर है, ग्रामीणवासीहरू खटेर यसरी ढिप लगाएका छन्। जेसिबी पनि दिएका थियन् भन्ने हामीले जानकारी पायौँ कि जेसिबी द्वारा लगाएर यसरी माटोको ढिप गरिरहेछन्। तर तपाईँहरूलाई थाहा छ बर्खाको टाइममा यहाँको पानी कस्तो बहाउमा आउँछ, कस्तो तेजीमा आउँछ। अस्ति नै पनि तपाईँहरूलाई हामी जब बाढले साह्रै ग्रामीण घर घरमा पानी पसेको थियो, मानिसहरूको नोक्सान भएको थियो, आँगन आँगनमा पानी पसेको थियो, त्यतिखेर पनि देखाएको थियौँ अवस्था कस्तो थियो। हेर्नुहोस्, यो टेम्पोरेरी व्यवस्था मात्रै छ अहिले। ग्रामीणवासी खटिरहेछन्, आफै लागि परेको छन्, आफै नै खट्दैछन्, उहाँहरू गर्दैछन्। र हामीले पनि देख्यौँ उच्च अधिकारी डिएमहरूद्वारा पनि पोस्ट गरिएको है, खबर पनि आएको थियो कि हाँसीमारा झोडातिर है उतातिर जहाँनिर चाहिँ नेपाली बहुसङ्ख्यकमा छैनन् त्यो जग्गातिर है, हामी उहाँहरूलाई डिनाइ गर्दैनौँ कि अरू जग्गा काम गरे यहाँ किन गरे भन्दैनौँ, त्यहाँतिर पनि गर्नु जरुरी छ, तर यो क्षेत्रमा पनि गर्नु जरुरी छ। I don't know किन रिजन, हामी बार बार तपाईँहरूलाई यही नै भन्दैछौँ किन प्रशासनहरूले अनदेखा गरेको जहाँनिर चाहिँ बहुसङ्ख्यकमा नेपाली भाषीहरू बसोबास गर्छन्, गोर्खे जातिहरू बसोबास गर्छन्, त्यो जग्गाहरू हामीले जहिले पनि ब्याकवर्डै देख्छौँ। अधिकारीहरूले भिजिट गर्न आएको देख्दैनौँ, कुनै अधिकारी निरीक्षण गर्न आएको देखिनौँ। यत्रो न्युज हामीले प्रकाशित गऱ्यौँ, पेपरमा पनि छपायौँ है, धेरै कुरो गऱ्यौँ, तर कुनै पनि अधिकारीहरू आएको हामीले देखिनौँ। इभन डिएमहरूले अरू जग्गा हुँदै गरेको कामहरूको भिजुअलहरू साझा गरे, सेयर गरे है, उहाँहरूले काम हुँदैछ चल्दैछ भनेर सेयर गरे, तर यहाँतिर कहिले पनि उहाँहरू निरीक्षणको लागि आएनन्। र हजुरहरूलाई यो भिडियो मार्फतदेखि हामी जानकारी दिँदछौँ, इभन अधिकारीहरूलाई पनि भन्दछौँ कृपया हजुरहरू आइदिनुहोस् र पर्मानेन्ट सोल्युसनको व्यवस्था गरिदिनुहोस्। यसरी सधैँभरि चल्दैन, यसरी सधैँभरि मान्छे यसरी बस्नु सकिँदैन, किनकि अहिले पो पानी परेको छैन, यो कतिको टिक्छ त्यो त खोला आयो, बर्खा लाग्यो, पानी पर्न थाल्यो भने त्यसले बताउँछ। बा यो फेरि एकखेप भेल दह्रो आइदियो भने बा बगिहाल्ने हो कि, यो अवस्था हो कि होइन?
अब 2 महिना त फेरि पानी आउनु पर्ने, 2 महिना छ, त्यसले गर्दा अब के गर्छ भदौ र साउन र भदौले के गर्ने हो?
हजुर हजुर,
अब असारकोले यति बिगारिदिइहाल्यो, त्यहाँदेखि चाहिँ अब 2 महिना छ, 2 महिनाले के गर्ने हो?
अब 2 महिना पानी आयो भने यो टिक्ला त तपाईँहरूलाई लाग्छ यो टिक्छ त?
के ठिक थियो अब यसो मनको सन्तोक, अब मनको सन्तोक।
मनको सन्तोक मात्रै।
अब अनि हामीहरू पानी आएपछि उयो एक गाँस भात खाएको पनि ल अब पानी आयो खोलाले अब घर पुर्यो, त्यही त डर हाम्रो।
यो त तपाईँहरूको त यो क्षेत्रमा त वर्ष वर्षको समस्या हो नि त, अहिलेको होइन नि त।
वर्ष वर्षको सर, वर्ष वर्ष के गर्नु त अब, खै त कुनै सरहरूले कुनै उसले गरिदिएन,
अधिकारीहरू आए, ठुलो अधिकारीहरू कोही आए डिस्ट्रिक्टबाट ब्लकबाट?
आएन आएन, कुनैबाट पनि आएको छैन, आएको छैन।
आएको छैन है।
अब रामबहादुर भाइले बिचरा के अरे बोराहरू कहाँ कहाँबाट मगाउँछ, अब कोही बेला उसको पैसा लाएर ल्याउँछ होइन, बाँसहरू किन्यौँ, अब भाइले कहाँ कहाँबाट उयो गर्छ, हाम्रो सुपरभाइजरले होइन ल्याइदिन्छ। फेरि अब बिचराले को कसले बोराहरू आज पनि ल्याइदिनु भयो होला को कसले होइन, त्यही अब उयो गर्दैछौँ मनको सन्तोक।
हजुर,
अब उयो ठुलै खोला आएपछि त तपाईँहरू आउनुहुन्न र पो यो खोला बढ्दाखेरि स्वाट्टै के गर्नु त सर, के गर्नु सर, के गर्नु सर, हामीहरू त त्यो त यति भात खाएको पनि हामीहरूलाई पस्दैन, खोला पसेपछि
होइन अस्ति पनि आएर हामीले देखाएको थियौँ, गाउँ घर घरमा पानी पस्दा पनि देखायौँ हामीले। पस्दैन है। घर घर पानी पनि पसेको थियौँ, अस्ति पनि हामीले देखायौँ है, अधिकारीहरूसँग पनि पुऱ्यायौँ।
के गर्नु।
हामी तपाईँहरूको आवाज उठाउनुको लागि नै आएको यो कि कसरी अधिकारीहरूसँग पुगोस् है, हाम्रो यहाँको जिपीबाट हुन्छ कि ब्लकबाट हुन्छ कि डिएमहरूबाट हुन्छ, केही प्रबन्ध गरिदियोस् भनेर नै हामी आएको। बार बार हजुरहरूलाई देखाइरहेको छौँ। र दर्शकबिन यही खबर ग्रामीणवासीको मुखबाट पनि सुन्नुभयो है। उहाँ
2 महिना छ अझै 2 महिना छ, हामीहरूलाई बचाउनु पर्यो, हामीहरू बाँच्नु पर्ने।
अझै 2 महिना साह्रो छ है।
2 महिना बाँच्यो भने अब आगुङलाई ठिक्क फेरि।
उब्जाउ खेतीमा कतिको नोक्सान गरे त यो नदीले?
खै अब खेती त हाम्रो त
गुवाबारीहरू के के त्यस्तोहरू त लग्यो, पुर्यो है,
गुवाबारीहरू पुर्यो,
घर पुर्यो,
सेज भयो है।
बारी झारी पुर्यो। अब उन्नति हुने हाम्रो छैन, खेतीपाती लाउने सबै खोलाले बगर भइरहेको छ।
तपाईँहरू त बर्खाको टाइममा त यहाँको गाउँवासी त बिचमा फँसेको जस्तो हुँदैन?
हजुर, हामी
उतापट्टि पनि खोला छ, यतापट्टि पनि खोला छ है।
हामीहरू बिचमा छौँ।
खोलाको बिचमा छ, हामी कतै जाने बाटो छैन।
राति नानीहरू लिएर भागी गयो भने पनि न पुल छ न केही छ।
सरकारले है, पार्टीहरूले विकास भयो भयो पुरा विकास गर्दैछौँ हामी जग्गा जग्गा भन्छ, तपाईँहरूलाई लाग्छ तपाईँहरूको क्षेत्रमा विकास हुँदैछ?
खै हाम्रो हुँदैछ, खै आएकै छैन। ठुल्ठुलो सरकारहरू आएकै छैन, हेरेकै छैन।
हजुर, हेरेको छैन है।
हजुर,
100 दिने कामको पैसा पनि हराइरहेको छ।
हजुर के भन्नुभयो?
विकास त होइन, 100 दिने कामको पैसा पनि हराइरहेको छ यत्रो दिन गरेर।
100 दिनको पैसा अहिलेसम्म पाउनु भएको छैन है। र दर्शकबिन हेर्नुहोस् है, ग्रामीण ठाउँमा तपाईँको न त ठुल्ठुलो इन्डस्ट्रिजहरू छ है, न त उब्जाउ कमाउ गर्ने खेतबारीहरू पनि त्यस्तो छैन। र मानिसहरूको अलिअलि आम्दानी भनेको नै 100 दिने काम हो, 100 डेजको वर्क हो है। 100 डेजको पैसा पनि पसेको छैन, तपाईँहरूलाई थाहा छ। यहाँ मात्रै होइन, सबै जग्गाको मानिसहरूको पसेको छैन। असुविधा यस्तो छ र बाँध ग्रामीणवासीले कन्टिन्युसली नै यसरी बाँसको उयो लगाएर लगाइरहेछन्। र तपाईँहरूलाई हामीले यही खबर साझा गर्नु आएको थियौँ, यो देखाउन आएको थियौँ। ग्रामीणवासीसँग पनि केही कुरा गर्नेछौँ, कतिको विकास हुँदैछ र के के प्रोसेस चल्दैछ, को अधिकारीहरू आयो। हामीले बार बार पनि यो भिजुअलहरू हजुरहरूको समक्षमा राखिरहेछौँ। सायद हाम्रो नेपाली भाषा हाम्रो अधिकारीहरूले नबुझेको हो कि पनि है, नबुझेको नै होला, किनकि तपाईँहरूलाई हामीले बार बार पेपरमा, बङ्गला पेपरमा पनि यो खबर छाप्यौँ, हिन्दीमा पनि छाप्यौँ, नेपालीमा पनि देखायौँ है। सबै जग्गा सबै भाषाले चलाएर नै हामीले यो खबरहरू साझा गरिरहेको छौँ, तर पनि सुन्दैनन्, अधिकारीहरू आउँदैनन् है। हामी देख्छौँ जग्गा जग्गा निरीक्षण गर्नुको लागि अधिकारीहरू, बिडिओहरू पुगिरहेको हुन्छन्, तर कहाँनिर पुग्छन् भनेदेखिलाई जहाँ चाहिँ नेपाली सङ्ख्यामा नेपाली बेल्ट हुँदैन, नेपाली बेल्टमा आउँदैनन्, जति नै भन्नु आउँदै आउँदैन। हामीले आएको देखेको छैनौँ पनि, किनकि हामी यो क्षेत्रमा भिजुअल तपाईँहरूको समक्ष साझा गरिरहेको छौँ, हामी हजुरहरूलाई यहाँको खबरहरू देखाइरहेको छौँ। डिएमहरू आउँदैनन्, खालि प्रचारको प्रसारको लागि जस्तो हुन्छ नि, तपाईँको सरकारको प्रचार प्रसारको लागि मात्रै आउँछन् उनीहरू। पोलिटिकल मिन्स पोलिटिसियन्स भएर उनीहरू रिप्रेजेन्ट गरेर आउँछन्। पोलिटिकल्ली गर्ने मान्छेहरू व्यक्ति छन् नि, टिएमसीको नेताहरू छन् नि, उनीहरूलाई गर्नु दिनु नि टिएमसीको काम। किन टिएमसीको काम उनीहरूले गर्नु होइन, अधिकारीहरूले गर्नु, अधिकारीले अधिकारीको काम गर्नु नि। र यस्तो समस्या छ यहाँतिर है। र हामी ग्रामीणवासीसँग पनि केही कुराकानी गर्दछौँ र केही राख्दछौँ ग्रामीणवासीको आवाज पनि। र पहिले त दाजु यता हेर्नुहोस् न, यता हेर्नुहोस् तपाईँ, अस्ति नै हुँदो है हामी आयौँ, खबर प्रकाशित गऱ्यौँ है, यहाँ मेम्बरहरू पनि आउनुभयो, सबै आउनुभयो। कोही बिडिओहरू, डिएम डिस्ट्रिक्टको लेभलको अधिकारी आयो, कसै इन्जिनियरहरू पठायो निरीक्षणको लागि?
आएको छैन,
कोही पनि आएको छैन अहिलेसम्म।
आएको छैन,
जिपीबाट पनि कोही पठायो इन्जिनियरहरू?
आएको छैन, कोही पनि
आएको छैन। प्रधान त आउनुभयो होला, अस्ति पनि आउनुहुँदैछ।
आएको। प्रधान आउनुभयो तर
के भन्नुहुँदैछ प्रधानले, के भन्नुभयो तपाईँहरूको यो के गरिदिन्छु के गरिदिन्छु के भन्नुभएको छ?
आएर हेरिरहेको छ, त्यतिकै जान्छ।
त्यति जान्छन्। अहिले यो बोराहरू, यो बाँसहरू कसले दिँदैछ त?
यो त गाउँकै सहयोग हो सबै।
गाउँको सहयोग र अरू समाजसेवीहरूको सहयोग होला होइन?
मेम्बरहरू त हामीलाई हेर्नु पो आएको त, तल हेर्नु आएको हो क्या,
हजुर हजुर, तपाईँहरूलाई हेर्न आएको।
कता कता के के भयो भनेर।
र श्याम दाजु है, तपाईँ पनि यहाँनिर उपस्थित हुनुहुन्छ अहिले, तपाईँ यही क्षेत्रको हुन्छ है, र यो क्षेत्रमा धेरै पानीले नोक्सान गरिदियो गाउँघरको है। अस्तिको पालि तपाईँहरूले हाम्रो खबर पनि हेर्नुभयो होला, घर घरमा पानीहरू पनि पस्यो। के गरिदिए त यो क्षेत्रको मानिसहरूको प्रोटेक्सन हुन्थ्यो, पर्मानेन्ट सल्युसन हुन्थ्यो,
के गरिदियो भने चाहिँ प्रोटेक्सन यो गऱ्यो भने चाहिँ होइन, पर्मानेन्ट सल्युसन त अब त्यही हो।
प्रोटेक्सन हुन्थ्यो र पर्मानेन्ट सल्युसन हुन्थ्यो।
यहाँ जुन चाहिँ माथिबाट पहाडबाट जुन चाहिँ सिङ्किङ हुँदै जति पनि बलुवाहरू आउँदैछ, भरिँदैछ जुन चाहिँ गहिरो खोला, त्यसलाई चाहिँ रोकथाम गर्नु सक्यो भने चाहिँ यो पर्मानेन्ट सल्युसन हुन्छ होइन। अन्त अब जुन चाहिँ यो अहिले फिलहालको रिसेन्टली होइन करेन्ट सल्युसन चाहिँ निकाल्नु पर्ने थियो। अब हुन त प्रधानले उहाँले एक्सेप्ट दिनुभएको छ भन्ने सुनेको थियो, तर अब यो त म पुरै त जान्दिनँ, किनभने म पनि अहिले यहाँ नआएको थुप्रै भए। अन्त यहाँनिर जुन चाहिँ अस्ति साथीले लगाएको थियो, रामबहादुर साथीले होइन, उनीहरूले अन्त न्युजबाटै मैले जानकारी पाएँ। यहाँनिर सबै सहयोग गाउँकै समाजसेवीहरू, गाउँकै मान्छेहरू नै उहाँ आफ्नै बाँसहरू काटेर आफ्नै बोराहरू खोजेर साथीभाइहरूले बोराहरू त्यो दिएर त्यो सपोर्ट गरेर गाउँले आफै मिलेर यहाँनिर बोरा लगाएर रोकथाम गर्दैछ भनेर सुनेर चाहिँ फेरि मैले पनि सोचेँ यहाँ त हामी सपोर्ट गर्नुपर्छ, आफ्नै मेरै वार्ड हो यो, हाम्रै वार्ड 1140, अन्त हामी पनि गर्नुपर्छ के भनेर अन्त फेरि साथी सोधेर अन्त मैले नवीन भाइलाई नै, हाम्रो सोनुसुद भन्ने नवीन भाइलाई पनि मैले कल गरेँ, भाइ यस्तो छ माथि यसो हेरिदिनु नि भन्ने कुरा गर्दाखेरि ठिकै छ दाजु, म कति हुन्छ हेर्छु भनेर अहिले फिलहाल उहाँले 50 ब्याग सिमेन्टको बोरा पठाइदिनु भएको छ। अन्त 20 खाना यो बाँस उहाँले गरिदिनु भएको छ है। अन्त त्योहरू पनि लिएर म यहाँ आएको थियौँ साथीसँग, अझै कति के छ त्यो विषयमा। अन्त भएछ भने अरूबाट पनि गाउँबाट अझै होइन सबै मिलेर आफ्नै गाउँले र गाउँले भए पनि मिलेर चाहिँ यो अहिले बर्खाभरिसम्मको लागि चाहिँ यो खेतीबारी घर नडुबोस् भनेर चाहिँ अग्रसर भएर हामी यहाँ गरौँ भनेर त्यही सोचमा आएको, यहाँ सल्लाह गर्नु साथीहरूकोमा।
धन्यवाद छ हजुरलाई। र दर्शकबिन, उहाँद्वारा दिएको जानकारी पनि तपाईँहरूले थाहा पाउनुभयो र ग्रामीणवासी यसरी काम गर्दैछन् है। र हाम्रो भनाइ चाहिँ के भनेदेखिलाई यो ग्रामीणवासीले गरेको काम लङ लास्टिङ जाँदैन, पर्मानेन्ट सल्युसन होइन यो है। मजबुरन गाउँवासी मजबुर भएको कारणवश मात्रै उहाँहरू यसरी बोरा लगाएर बाँस लगाएर बाँध बाँधिरहेका छन्, मजबुरमा छन्। फेरि बर्खाको भेलमा उहाँहरूको घर जमिन रुखपातहरू नबगोस्, खेतीबारी नबगोस्, गाई बाख्रा नबगोस् भनेर उहाँहरूले मजबुरनले यसरी तपाईँको बाँध लगाइरहनु भएको छ र काम गरिरहनु भएको छ। यो त हामी तपाईँहरूलाई यहाँको खबर देखाउनुको लागि, प्रसारण गर्नुको लागि हजुरहरूको समक्षमा आएको थियौँ है। स्थिति यस्तो छ र हजुरहरूलाई यही जानकारी साझा गर्दैछौँ र अधिकारीहरूसम्म केही भन्न चाहन्छौँ है। यो कुरालाई चाह्यो भनेदेखिलाई प्रधानज्यूहरूले डिस्ट्रिक्ट लेभलसम्म लिएर जान सक्नुहुन्छ र यहाँ पर्मानेन्ट सल्युसन गराउनु सक्नुहुन्छ, तर इच्छा हो है। यहाँ त हामीले इच्छा गरेको कतै पनि देख्दिनौँ, कुनै पनि एक्टिभ नेताहरू यहाँतिर आएर एक्टिभली काम गरेको देख्दिनौँ। तपाईँहरूलाई थाहा छ, डिस्ट्रिक्ट प्रेसिडेन्ट आए, ब्लक प्रेसिडेन्टहरू आए है, तर युजलेस आएर पनि केही काम गरेको हामीले देखिनौँ। उहाँहरूले यो कुरालाई माथिसम्म राखे जस्तो पनि लाग्दैन हामीलाई। र तपाईँहरूलाई थाहा छ, अस्ति जब भानुभक्त जयन्ती थियो है, ट्राइबल मिनिस्टर आए, यो बेल्ट पनि ट्राइबल बेल्टै परिन्छ है। ट्राइबल मिनिस्टर आए खालि उद्घाटन गर्नुको लागि है, भानुभक्त आचार्यको स्थापित गरेको मूर्ति उद्घाटन गर्नुको लागि ट्राइबल मिनिस्टर आए, तर यो ग्रामीणवासीको समस्या हेर्नुको लागि एकखेप पनि आएर भिजिट गरेनन्। मिनिस्टरहरू त आउँछन् नि, तर भोट माग्ने टाइममा पनि, भोट माग्ने टाइममा मात्रै मिनिस्टर आउँछन् है। जनता पनि एकखेप हाम्रो यहाँको लोकल नेताहरूले के गर्छ भनेदेखिलाई लान्छन् पिकनिक भनेर लान्छन्, भेला पार्छन्, सबैलाई जमघट गर्छन् है, त्यहाँबाट बोतल खोलिदिन्छन्, कार्टुन कार्टुन बोतल खोलिदिन्छन् र खसी लडाइदिन्छन्, कुखुरा बाख्रा लडाइदिन्छन् है। त्यो वान वान चोक्टा चुकचुक झोलमा बिर्सिहाल्छन्, झोल र चोक्टामा बिर्सिन्छन्, भोट दिएर जिताउँछन्, भोलिको दिनमा टाउकोमा उनीहरू बस्छन्, फेरि उनीहरूको राज चल्छ, त्यहाँबाट फेरि छैन 4-5 वर्ष फेरि ठन्डा सेलाइहाल्छन्। यस्तो स्थिति छ। नेताहरू आए, ट्राइबल मिनिस्टरधरि आए है, ट्राइबल मिनिस्टर आए, उहाँ आए, उद्घाटन गरे है, तपाईँको भानुभक्त आचार्यको मूर्ति उद्बोधन गर्ने काम गरे, तर लास्टमा यहाँ क्षेत्रमा, ग्रामीण क्षेत्रमा आएनन् है, केही गरेनन्। भिजिट गर्नु एटलिस्ट हेर्न आएको थियो नि त हुन्थ्यो यहाँको मानिसको अवस्था। नेताहरूले उनलाई त थाहा नहोला सायद यहाँको अवस्था, तर नेताहरूले त ल्याउनु सक्थ्यो नि त, यहाँ ल्याएर देखाउनु सक्थ्यो नि, त्यो पनि गरेनन्। र दर्शक पनि हाम्रो क्षेत्र सामने है ग्रामीणको यहाँको दाजु हुनुहुन्छ रामबहादुर दाजु, उहाँसँग पनि केही कुराकानी गर्दैछौँ है। अस्ति नेता पनि आउनुभयो है, सायद तपाईँहरूको अवस्था यहाँको नेताहरू सबैलाई थाहा छ, यहाँको जिपीको प्रधानलाई थाहा छ है, यहाँ सबै मेम्बरलाई थाहा छ।
हजुर,
अस्ति ट्राइबल मिनिस्टर आयो, ट्राइबल यो बेल्ट पनि त ट्राइबल बेल्टै पर्छ नि त होइन, एटलिस्ट उहाँलाई ल्याएर यहाँको समस्या देखाइदिएको थियो भने कतिको सुविस्ता हुन्थ्यो त, के हुन्थ्यो त?
सर्वप्रथम भाइलाई नमस्ते र भाइको च्यानललाई पनि होइन। खासमा अब यहाँनिर हुनु त नेता आउनु र जानुको चाहिँ गन्ती छैन। हाम्रो जस्तो अहिले डिस्ट्रिक्ट प्रेसिडेन्टहरू उहाँहरू भन्नुहुन्थ्यो, उहाँहरू पनि आउनुभएको होइन, आएर सबै भिजिट गरेर जानु। जेडिए चेयरम्यानहरू त भनौँ भने 4 खेप जस्तो आयो होला होइन, आएर पनि खोइ त्यति देखिनँ। हुनु त मिसिन चाहिँ अब दिएको चाहिँ थियो, दिएको छैन भन्नु हुँदैन, तर जस्तो लगायो त्यसकै राति चाहिँ अब म नाम बताउँदिनँ, अर्कोले उठाएर लगिहाल्यो होइन, तर पनि दिएकोलाई दिएकै भन्नुपर्छ। अनि आयो नेताहरू धेरै आयो, हाम्रो प्रधानहरू आउनुभयो, प्रधानले पनि मिसिन लगाइदिनु भएको थियो 6-7 दिन होइन। तर अब त्यस्तै हो, तेल सेल हामीले खोजेर भएको पनि हाम्रो मेम्बर हाम्रो महेन्द्र छेत्री दाजु, सुभाष दाजुहरूले दिएकोलाई दिएको भन्छु म, हेल्प गर्नुभएको थियो होइन, तेलहरूमा उहाँहरूले आएर लगाइदिनु भयो, तर भनेको जस्तो काम चाहिँ भएको थिएन।
50 मिटर समथिङ ए वान साइड लगाइदिनु भएको थियो बलुवा। र बादमा उहाँहरू जानुभयो र त्यहाँनिर हामीले यहाँनिर अहिले भनौँ 10 1100 1000 1100 बोरा लगाएको थियौँ, त्यो पनि सबै लग्यो। इरिगेसनलाई गर्दा गर्दा अहिले आएर इरिगेसन लगाइदिनु भयो। यो बलुवा चाहिँ अहिले इरिगेसन लगाएको। र हामीले भनेको थियौँ हामीलाई प्रोटेक्सन वाल चाहिन्छ, एकदम जरुरी छ, छिटो गरिदिनु भन्दाखेरि प्रधानले इमर्जेन्सी प्रोटेक्सन वालको स्किम लेखेर दिनु भन्दाखेरि इन्जिनियरले खबर गर्दा मैले लेखेर पनि दिएको थियो। र अहिले सुन्दैछु, सुन्नुमा आएको छ जस्तो कि अब यो प्रोटेक्सन वाल चाहिँ जब जयगाउँ एरियामा चाहिँ सबैको भयो, हाम्रो खोक्लाबासीमा चाहिँ भएन, किनभने यहाँ बलुवा आएर पुर्छ अरे। अनि यदि पुर्ने नै थियो भने त पर आज प्रोटेक्सन वाल जो गोबरजेती खोलामा प्रोटेक्सन वाल पहिला पहिला लगाएको थियो र त अहिले खोला बाँचिरहेको छ, अब लगाइदिनु भएन अहिले अनेक थोक कुरा त्यही त भन्नु खोजेको, मेरो भनाइ पनि त्यही हो।
अन्त पुर्छ भनेर नगर्नु त भएन नि त, होइन?
आज यदि उहाँहरूले इमर्जेन्सी प्रोटेक्सन वाल जहाँ पाए त्यहीँ लगाइदिइराख्नु भएको छ जयगाउँ, जुन चाहिँ जयगाउँ एरियातिर, हाम्रोतिर हेर्नु यस्तो नभए यदि पुर्छ भन्दा यसरी हामीले बार बेर गरेन भने त हाम्रो त बासै उठिगयो नि त। मेरो भन्न चाहिँ त्यो हो। अनि नेताहरू धेरै आयो धेरै गयो। अब हुनु त अब जेडिए चेयरम्यान हाम्रो गङ्गा दाजु र साथै भूषण सर पनि आउनुभएको थियो र इन्जिनियर लिएर आउनुभएको थियो, उहाँहरूले पनि एउटा इस्टिमेट चाहिँ बनाएर लानुभएको छ प्रोटेक्सन वालको होइन। अब हेरौँ पछाडि काम गरिदिनुहुन्छ होला भन्ने आस चाहिँ छ। अब
तपाईँको यो बेल्ट के नेपाली बेल्ट पर्छ?
एकदम नेपाली
यहाँनिर प्रायः तपाईँको गोर्खे नेताहरू छन् है।
गोर्खे, एकदम गोर्खा।
के तपाईँलाई लाग्छ कि गोर्खे नेताहरूले आवाज माथिसम्म पुऱ्याउनु नसकेको हो?
मलाई चाहिँ अहिलेको हालमा चाहिँ एकदमै त्यही लाग्छ, किनभने जब अब नेपालीले नेपालीलाई साथ दिनु सक्दैन रहेछ, हाम्रो नेपाली जातिमा चाहिँ यस्तो हुन्छ जस्तो लाग्यो अहिले चाहिँ। लाटा हिसाबले सोच्दाखेरि हुन त हामी नेता होइन र हामी त जे सानोतिनो काम गरेर हिँड्ने मान्छे हो होइन। मलाई चाहिँ लाग्छ अहिले नेताहरूको इगोले, उनीहरूको जुदाजुदले, उनीहरूको इगोले नै यस्तो भएको हो। अब डिस्ट्रिक्टबाट त हट्यो हट्यो, अब यो सानोतिनो होला अलिअलि उब्रेको, त्यो पनि हट्छ,
तपाईँलाई लाग्छ अहिले नेताहरू पावरलेस हुँदैछ हाम्रो गोर्खे नेताहरू जस्तो लागेन?
एकदम 100% हुँदैछ यो चाहिँ।
पहिले पहिलेको टाइममा तुरन्त हुन्थ्यो, एक्सन हुन्थ्यो, मोहन शर्माज्यूको टाइमतिर सायद।
आजभन्दा 3 वर्ष अगाडिको कुरा गर्छु म होइन। 3 वर्ष अगाडि जति पनि थियो अलिपुर कालचिनीतिर जहाँ पनि जाँदाखेरि नेपालीको एउटा सान थियो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो सानहरू चाहिँ अब हटेको हो र हराएको जस्तो लाग्छ, किनभने अब नेपालीले नेपालीलाई अगाडि बढाउनु चाहिँ दिँदैन, तलै झार्न खोज्छ। जस्तो अहिले कस्तो पाराले जुधेर नेपाली जरैदेखि उखालिदियो अलिपुरमा।
यो क्षेत्रमा नि तपाईँको अब भनौँ न एउटा डिएम त सबै क्षेत्रको हो नि त, हो कि होइन? सबै क्षेत्रको अधिकारी हो। मैले त कहिले पनि नेपाली बेल्टमा यो क्षेत्रहरूतिर डिएम कहिले पनि भ्रमण गर्नु आएको देखिनँ है।
खै डिएम चाहिँ अहिलेसम्म छैन।
हो, अब मलाई के लाग्छ भनेदेखिलाई सायद हामी नेपाली भएको कारणले गर्दा डिस्क्रिमिनेट छुट्टाएको हो कि पनि जस्तो लाग्छ। किनकि तपाईँ देख्नुहुन्छ बङ्गाली एरियातिर भिजिट गरिरहेछन् कन्टिन्युस, न्युज पेपरतिर है, खबरतिर, तपाईँ फेसबुकतिर सोसियल मिडियातिर हेर्नुहोस् उसको उहाँको न्युज प्रकाशित भइरहेको हुन्छ। तर हाम्रो यो क्षेत्र भेगतिर कहिले आएको देख्दिनँ, कहिले मानिसको समस्या सुनेकै देख्दिनँ। अन्त के लाग्छ तपाईँलाई चाहिँ, के हामीलाई छुट्याएकै हो?
भाइको कुरा चाहिँ मलाई पनि मन पऱ्यो होइन। जस्तो मैले त्यो पनि त्यो सोचिरहेको थिएँ। अब डिएमको त कुरै छोडौँ, यहाँ त बिडिओ सरहरू पनि आएको देख्दिनँ। बिडिओ कोही कोही जग्गा त खोइ खोलाले बगाएको पनि देखाउँछ, हुन त के कसो हो अहिलेको होइन, सोसियल मिडियामा सब धेरै थोक देख्नु पनि पाइन्छ। र अहिलेसम्म डिएम त होइन, एउटा भनौँ हाम्रो बिडिओ सबलाई पनि हाम्रो यहाँको नेताहरूले ल्याएर देखाएर कुछ काम गऱ्यो भने त बिडिओले पनि गर्थ्यो जस्तो त लाग्छ। हुन त हामी जस्तो मान्छे, हामी जस्तो त जति नै घेराउ गर्नु गए पनि चुप पारिदिइहाल्छ होइन। र अलिकति नेताहरूको आँखा अलिक च्यातेर चाहिँ
अहिले त त्यसै पनि गोर्खे नेताहरू त्यसै पनि पावरमा छैन, पावरलेस बनाइदिएको छ है। अन्त झन् झन् गोर्खाको आवाज माथिसम्म त कसरी पुऱ्याउने?
अलिकति
सिएम जस्तो आएर त तपाईँको यहाँनिर गोर्खालाई सम्बोधितै गरेनन्, गिन्ती नै गरेनन्।
गरेन गरेन।
अभिषेक ब्यानर्जी अस्ति आयो, गोर्खालाई सम्बोधितै गरेनन्, गिन्ती नै गरेनन्। भनेदेखिलाई हामीलाई त उहाँहरूले त दर्शाउनु खोज्दैछन् कि गोर्खा त यो भेगमा छँदै छैन।
मलाई त अब लाग्छ कि भाइ, अब भन्नु त नहुने जस्तो पनि लाग्छ, आफू पनि नेपाली हो, आफू पनि गोर्खे हो होइन। तर यसमा चाहिँ नेपालीको जुन चाहिँ जुन जुन हाम्रो लिडरहरू ठुल्ठालो डिस्ट्रिक्ट ब्लक होइन जति पनि थियो नि, उहाँहरूको जुदाजुदले गर्दा आज हाम्रो अलिपुर डिस्ट्रिक्टभित्र चाहिँ अब नेपाली चाहिँ मासिएको, नेताहरू मासिएको जस्तो लाग्छ मेरो सोचमा।
मासिँदै जाँदै अभियसली नेता मासेपछि जनता पनि माथि होइन।
हुन त यो चिज मैले भन्नु त उचित लाग्दैन मलाई होइन। उहाँ अब जे भए पनि नेपाली हो, नेपाली जस्तै भए पनि अगाडि बढेको छ भने उहाँहरूको छत्र छायामा हिँड्नु हामीलाई मन लाग्छ होइन, कामहरू पनि धेरै हुन्छ। तर अब भाइ यस्तै होला, अब हेरौँ अब के हुन्छ। साथीभाइले हेल्प गरिदिनु भएको छ, यो सब अहिले मलाई पञ्चायतले कुनै पनि हेल्प गरेको छैन अहिले हालमा चाहिँ होइन। जति अगाडि 6-7 दिन मिसिन लगाएर काम गरेको बाहेक केही गरेको छैन। यो सब मेरो साथीभाइले दिनुभएको। र साथीभाइहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद छ र साथै भाइलाई पनि।
हजुर, धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, उहाँले भनेको शब्द हजुरहरूले सुन्नुभयो। यसरी है बाँध लगाइएका छन् मुनिसम्म है। र यसरी बाँध लगाइएको छन् मुनिसम्म प्रोटेक्सन गर्नुको लागि। हेर्न सक्नुहुन्छ, हामी अहिले ढिपमा हिँडिरहेको छौँ। माटो बलुवाको ढिप जेसिबीद्वारा ढिप ढिप थुपारेको छ साइड साइडमा है। र यसरी बाँस लगाएको छ मुनिसम्म। र तपाईँको देख्न सक्नुहुन्छ, ऊ तलतिर गुवाबारीहरू थियो, जङ्गलहरू थियो, जब पानी पसेर खोला पसेर सबै सर्वनाश भयो, शेष भयो। र यसरी बोराहरू देखिरहनु भएको छ अगाडि। यो बोराहरूदेखि है माटो बोरामा, सरी, बोरामा माटो भरेर बाँसको बाँध बाँधेर बोरा लगाएर प्रोटेक्सनको काम गरिरहेछन्। र उहाँहरू अहिले भयभीत छन्, डरमा छन् है। र उहाँहरूलाई थाहा छ आउने दिनमा यस्तै प्रकारले हो भनेदेखिलाई यो फेरि जान सक्छ। र यही खबर हजुरहरूको समक्षमा राख्दछु र उच्च अधिकारीहरूलाई भन्न चाहन्छु है, र हाम्रो गोर्खे नेताहरूलाई पनि भन्न चाहन्छु, अरू नेताहरूबाट हामी आश गर्दैनौँ, गोर्खे नेता छोडेर अरू नेताहरूपट्टि आश गर्दैनौँ। किन सिधा सा बात छ यहाँनिर, मैले तपाईँहरूलाई ढाँट छल गर्नु पर्दैन। अब डिएम जस्तो व्यक्तिहरू जसको अन्डर सबै यो अलिपुरद्वार डिस्ट्रिक्ट सबै पर्छ, हाम्रो क्षेत्रमा कहिले आउँदैनन्, बिडिओहरू यसरी हाम्रो क्षेत्रतिर आउँदैनन्, कहिले पनि भ्रमण गर्दैनन्। सिधा सी बात छ है। र मरेर एक दुईजना अरू जातिको नेताहरू जुन छन्, जुन चाहिँलाई हामीले जिताएर राखेका छौँ, औँसी पूर्णिमा आउँछन्, तर उहाँहरू समस्या हाम्रो समाधान गर्दैनन्, कोसिस प्रयास पनि गर्दैनन् है। हामीलाई थाहा पनि हुँदैन गरे कि गरेनन्, आएर भाषणमा त गर्दैछु भन्छन् होला, तर गरेको हामी देख्दैनौँ है। र आश चाहिँ हामीलाई गोर्खै नेताहरूपट्टि लागेको थियो, तर आजको दिनमा उहाँहरू पनि पावरलेस भइरहेका छन्, एकजुट छैन, भिन्न भिन्न विभाजित भइरहेछन्, डिस्ट्रिब्युट भइरहेछन्, बाँडिरहेछन् है, टुक्रा टुक्रामा विभाजित भइरहेछन्। यदि यसरी नै विभाजित हो भनेदेखिलाई आउँदो पिँढीहरू हाम्रो डुवर्स क्षेत्रबाट मासिँदै जान्छ, घट्दै जान्छ। हामीलाई यो सङ्ख्या र डर हमेसा बनिरहेको छु। र रिपोर्टरको साथसाथमा म पनि एउटा गोर्खे जातिको व्यक्ति हुँ र आफ्नो जातिलाई माया गर्छु है, र आफ्नो जातिको अलिकति चिन्ता भावना लाग्छ र हजुरहरूलाई यही जानकारी साझा गर्दैछु है। र यही जानकारी साझा गर्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।